नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूमा यति बेला हार्दिक स्वागत गर्न चाहन्छु। म प्रवीण भण्डारी। आज एउटा विशेष रमाइलो कुराकानी लिएर यो युट्युबको यो च्यानल मार्फत हामी यति बेला उपस्थित भएका छौँ। पक्कै पनि यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब, लाइक गर्न सक्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूले सुन्ने र हेर्ने एउटा माध्यम बनाइदिनुहुन्छ भन्ने पनि आशा लिएको छु। र आज एउटा विशेष कुराकानीको साथमा यति बेला मसँग हुनुहुन्छ के यो माया हो, भन न जस्ता चर्चित गीत गाउनुभएका गायक हुनुहुन्छ गणेश काजी बस्नेत। अहिले भर्खरै मात्रै उहाँको गीत सार्वजनिक भएको छ भिडियोसहित र भर्खरै मात्र बक्स अफिस म्युजिक अवार्डबाट उहाँ अवार्ड पनि जित्न सफल भइसक्नु भएको छ। सोही गीतका गायक, सोही गीतका रचनाकार, सबै एउटा प्याकेजमा उहाँ हुनुहुन्छ। हरेक काम उहाँले गरिराख्नु भएको छ। म्युजिसियन पनि हुनुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ। सबै कुरा आज हामी गर्न चाहन्छौँ र के यो माया होको विषयमा रहेर आज हामी थोरै कुराकानी गर्न लागिरहेका छौँ। गणेशजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले हालचालै म चाहिँ मेरो यो सेकेन्ड सङ के हो माया होको रिलिज भए बापतै प्रमोसनतिर अहिले म हिँडिरहेको छु, टिभीहरूमा, रेडियोहरूमा होइन। अब चितवन, लगभग चितवन जिल्ला चाहिँ अब सबै भ्याइसकेको जस्तो लाग्छ। अब एक ठाउँ एक दुई ठाउँमा चाहिँ फाटाफुट्ट चाहिँ अब एक दुई ठाउँमा चाहिँ बाँकी छ। त्यहाँपछि बुटोल, धरान, इलाम, पोखरा जस्ता ठाउँहरूमा पनि प्रमोसनको लागि हिँड्ने तयारीमा छु।
तयारीमा हुनुहुन्छ। र यो जुन गीतको विषयमा के यो माया हो भन्ने गीत यहाँले सार्वजनिक गरिसकेपछि यो गीतको विषयमा यो जति पनि दर्शक श्रोताहरूले हेर्नुभयो, यहाँहरूलाई जतिले पनि फलो गर्नुभयो, यो जति पनि यो बिचमा चाहिँ तपाईँलाई कस्तो खालको फिडब्याक आयो?
सबै परिश्रमै हो होइन, मानिसले केही नगरिकन त अब केही पाउँदैन। अब अझै पनि म हिँडिरहेकै छु, त्यही राम्रै फिडब्याकको लागि राम्रै अब प्रमोसन पनि गरिरहेकै छु। त्यही अनुसारको जे होस् सबैजनाले चाहिँ मलाई अब मेरो फर्स्ट सङ भन न जति नै त्यसरी नै माया गरेर के हो मायाहरूलाई चाहिँ जे होस् राम्रै रूपले हेरिदिनु भएको छ। दर्शक श्रोताहरूलाई पनि म यसको लागि धेरै धेरै।
तपाईँले आफ्नै युट्युब च्यानल जस्तो हाम्रो जति पनि अहिले नेपालमा जति पनि अलिकति चलिरहेका कम्पनीहरूको च्यानल बनिरहेका छन्, तर तपाईँले आफ्नै नामको गणेश काजी बस्नेत नामबाटै यहाँले अफिसियलबाटै यहाँले चाहिँ त्यसलाई चाहिँ भिडियो पब्लिस गर्नुभयो। अब पहिले र अहिलेमा तपाईँले जुन पहिला अरू कम्पनीसँग सहकार्य गरेर काम गर्दा र अहिले आफ्नैसँग काम गर्दाखेरि तपाईँ सेटिस्फाई हुनुहुन्छ?
हजुर, म चाहिँ एकदमै सेटिस्फाइड छु। किन भन्दाखेरि अब अरू च्यानलहरूमा जसरी हामीले दिइन्छ, अब उसमा सब्सक्राइबर त्यही अनुसारको हुन्छ, त्यही अनुसारको भ्युवर पनि जान्छ। र मैले चाहिँ अब नयाँ पनि आफूले पनि केही गरौँ होइन, मेरो आफूले एउटा चिनिने माध्यम हो होइन। अब मेरो आफ्नो च्यानल भन्ने बित्तिकै गणेश काजी अफिसियल भनेर छ, सबैजनाले हेर्न सक्नुहुन्छ, त्यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
एकदम एकदम एकदम
अब त्यो गणेश काजी अफिसियल भन्ने बित्तिकै गणेश काजी नाम आउने बित्तिकै अरू अरू च्यानल आउँदैन, गणेश काजी आउँछ।
एकदम
र मेरा थुप्रै भिडियोहरू, मेरो कमेडी, मैले कमेडी पनि गर्छु होइन।
हो,
मेरो गायन क्षेत्रमा नभइकन नि हल्का म चाहिँ एक्टिङमा पनि, एक्टिङलाई पनि मैले म्युजिकल्ली पनि मैले धेरै गर्छु।
एक्टिङमादेखि लिएर म्युजिकल्ली एकदम बढी गर्नुहुन्छ, उहाँले फलो गर्न सक्नुहुन्छ यहाँहरूले।
मेरो त्यस्तो उहरू पनि छ र राम्रो फिडब्याक पनि आएको छ। जस 39,000 एराउन्डको भ्यू चाहिँ मेरो यो एक महिना डेढ महिनाको अन्तरालमा गइसकेको छ।
अहिले गइसकेको छ।
यो चाहिँ मेरो लागि चाहिँ राम्रो हो भन्ने म सोच्छु।
एनिवे, यो के यो माया हो छोटकरीमा भन्नुपर्दाखेरि कस्तो खालको गीत हो?
हजुर, यो भनेको चाहिँ अब यो एक प्रकारको लभ सङ हो। मैले पहिला गरेको पनि मैले भन न भनेर केटीलाई केही कुराहरू भन न भनेर मैले त्यही अनुसारको गाना गरेको थिएँ भन्दाखेरि अहिले चाहिँ त्यही प्रश्न गरे जस्तै गरेर के माया हो भनेर चाहिँ मैले यसरी प्रश्न गरेँ जस्तै सेकेन्ड सङ चाहिँ मैले यसरी निकालेको छु। र मलाई आरएनबी सङमा पनि अब यो आरएनबी बिटमा पर्छ, यो सङ आरएनबी उसमा पर्छ।
ब्यान्डमा।
मलाई आरएनबी सङ पनि एकदम गर्न मन थियो। यसमा चाहिँ ब्रिजेश श्रेष्ठको एरेन्ज छ भने आशिक प्रजापतिको म्युजिक, लिरिक्स आशिक प्रजापतिको छ र भोकल चाहिँ यसमा म आफै स्वयं भइहालेँ।
एनिवे साथीहरू, यति बेला यहाँ हेर्नुहुन्छ गणेश काजी बस्नेतको युट्युब च्यानलमा यस भिडियोलाई र यस भिडियो हेरिसकेपछि यहाँले लाइक सब्सक्राइब गर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै श्रोताहरूसँग चाहिँ यो भिडियो र अनि उहाँले गाइएका सम्पूर्ण गीतहरूलाई यहाँले प्रमोट गर्न सक्नुहुनेछ। र तपाईँको यो के हो माया होमा जसले काम गर्नुभयो, तपाईँ सबैबाट चाहिँ सेटिस्फाई हुनुहुन्छ?
हजुर,
अनि तपाईँको पछिल्लो समयमा भिडियो पनि एउटा राम्रो तरिकाले अगाडि बढिरहेको छ, भिडियोलाई पनि मान्छेले चाहिरहेको अवस्था पनि छ। को कसलाई सम्झिन चाहनुहुन्छ भिडियोको विषयमा?
भिडियोको विषयमा स्पेसल्ली शशाङ्क कणेल ब्रो हुनुहुन्छ, उहाँ डाइरेक्टर हुनुहुन्छ यस भिडियोको। उहाँले राम्रो गराइदिनु भएको छ, राम्रोसँग क्यामराम्यानलाई पनि राम्रोसँग फोकस गरेर राम्रोसँग सबै टिमलाई चाहिँ राम्रोसँग हेरेर काम गरिदिनु भएको छ। र क्यामेरा पर्सन सुलभ अधिकारीज्यूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र अल टिम मेम्बर्सहरू जति पनि हुनुहुन्छ, एनके भट्टराईजी हुनुहुन्छ, मेरो यस सङ्घको मोडल हुनुहुन्छ भने साया अधिकारी पनि हुनुहुन्छ र अरू अरू थुप्रै मेम्बरहरू हुनुहुन्छ। उहाँलाई चाहिँ मैले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सङ्घको लागि चाहिँ यति राम्रो बनाइदिनु हुन मद्दत गर्नुभएकोमा।
ओके, अब तपाईँको यो अब पछिल्लो साङ्गीतिक दौडानको रूपमा यहाँ चितवन र नवलपरासी सकिसक्नु भएको छ। अब यसको सिलसिलामा यहाँ बुटवल र अन्य जिल्लाहरूमा पनि यहाँ जाने क्रम जारी पनि छ।
हजुर हजुर,
अब मिडिया सपोर्ट कतिको इम्पोर्टेन्ट रहेछ यो म्युजिकल फिल्डमा?
मिडिया सपोर्ट एकदमै इम्पोर्टेन्ट रहेछ। मलाई यहाँभन्दा पहिला मलाई यस्तो कुराहरू केही पनि थाहा थिएन होइन। पछिल्लो आवरमा चाहिँ मलाई चाहिँ एकदमै मद्दत गर्नुभएको छ यो मिडिया सपोर्टको लागि चाहिँ प्रवीण भण्डारीजीलाई पनि म एकदमै
स्वयं मलाई
उहीँ हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँले नै गर्दाखेरि अहिले म अझै पनि म हिँडिरहेको छु प्रवीण भण्डारीसित।
welcome.
अब पनि हालचालै पनि अब म जाने क्रममा छु।
एकदम।
उहाँले पनि एकदमै मलाई हेल्प गर्नुभएको छ र मिडियाले नै गर्दाखेरि नै अब हामी जस्तो कलाकारहरूलाई माथि पुऱ्याइदिने मिडियाले नै गर्दा हो। त्यही भएर हजुरहरूलाई पनि, मिडिया पर्सनहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँको यो साङ्गीतिक दौडानमा यो भन न पछि यो के हो माया हो भन्ने गीत निस्किसकेको छ र अबको आगामी योजनामा यहाँ साङ्गीतिक फिल्डमा यो के गर्ने, अझै के नयाँ ल्याउने विचारमा हुनुहुन्छ या के छ अब नयाँ क्रम?
हजुर, दुईवटा मेरो चाहिँ अब लभ सङ टाइपकै सङहरू बनिसकेको छ भने अब चाहिँ म हल्का सबैलाई रमाउने नचाउने खालको एउटा नेपाली टिपिकल गाना खालको चाहिँ अब मैले गर्न लागेको छु। जस्ट भोकल मात्र हाल्न बाँकी छ, उसको सबै फ्रेमिङहरू सबै भइसकेको छ।
भनेपछि तपाईँको गीतले चाहिँ दर्शक श्रोताहरूलाई नचाउँछ।
नचाउँछ। अब यो तेस्रो सङमा चाहिँ अब मैले चाहिँ एकदम दर्शकहरूलाई चाहिँ एकदम नचाउने खालको र सबैलाई मनपर्ने खालको, जस्तो मलाई पहिला भननमा माया गरिदिनु भयो, के मायामा माया गरिदिनु भयो, त्यसरी नै अबको चोटि पनि माया गरिदिनुहुन्छ भन्ने आशाका साथ फेरि मैले अर्को सङ पनि गर्दैछु।
भनेपछि दर्शक श्रोताहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि गणेश काजी बस्नेत भनेको स्लो गीत मात्रै गाउने मान्छे होइन। अब के हुनेवाला छ, एकदमै खतरा हुनेवाला छ होइन। यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र के हो माया हो थोरै अलिकति यति बेला हाम्रो दर्शक श्रोता जति पनि हेर्नुहुन्छ, गणेश काजी बस्नेतको युट्युबमा त हेरियो, अडियो पनि सुनियो, तर लाइभ सुन्नलाई यति बेला एकदम तर्खर भएर बस्नुभएका दर्शकहरूलाई थोरै अलिकति गुनगुनाएर सुनाइदिन्छु।
हजुर।
एकदम
सुस्तरी सुस्तरी जीवनमा आयो नि, चोरेर लग्यो यो मनलाई, नसालु आँखैले त्यो मिठो भएकैले मोहनी लायो नि मलाई। तिमीलाई नै सोध्छ यो मन, तिमीलाई नै खोज्छ नयन, भन न यो के भयो, के यो माया हो, के यो माया हो। Thank you.
धन्यवाद। र कार्यक्रममा यो आज हामी गणेश काजी बस्नेतसँग कुराकानी गरिरहेका छौँ र यो मिठो गीत यहाँले सुनिसक्नु भएको छ। पक्कै पनि अझै यो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरेर यो यसको जुन गीतको भिडियो छ उहाँको के हो माया हो भन्ने बोल, यसलाई चाहिँ यहाँले अझै धेरै भ्यू बढाउने काममा लाग्नुहुनेछ भन्ने एकदमै विश्वास लिएको छु। र कार्यक्रमको अन्तिममा हामी थोरै कुराकानी जोड्नको लागि कार्यक्रममा उपस्थित भएका थियौँ र अन्तिममा यति बेला हाम्रो साथमा हुनुभएका गणेश काजी बस्नेतसँग केही भन्न मन लागेको कुराहरू र मैले सोध्न खोजेका कुराहरू छोटकरीमा बताइदिन सक्नुहुन्छ। अब तपाईँलाई के छ अब अन्तिममा के दर्शक श्रोताहरूलाई भन्ने कुराहरू?
अब सबैजनाले मेरो सङ मन पराइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। सबै दर्शक श्रोताहरूले नै मेरा भगवान हुन् सबैजना, उहाँहरूले नगरेसम्म हामी कहिले पनि उचाइमा पुग्दैनौँ। त्यसरी नै मैले आफ्नो च्यानलबाट हालेको छु र मेरो च्यानल हजुरहरूले युट्युबमा गएर गणेश काजी अफिसियल हाने पनि आउँछ र गणेश काजी बस्नेत हाने पनि आउँछ। त्यहाँ गएर हजुरलाई यदि राम्रो लाग्छ भने, यो मान्छेले राम्रो गाउँछ है भन्ने हजुरहरूलाई हुन्छ भने त्यसमा गएर त्यो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुलिनु होला। लाइक, सब्सक्राइब र कमेन्ट पनि हजुरहरूको एकदम मलाई जरुरी हुन्छ, किन भन्दाखेरि हजुरहरूकै कमेन्ट अनुसार मैले धेरै कामहरू पछि पनि गर्नुपर्ने हुन्छ र कति गल्तीहरू थिए र गल्तीहरू हुन्छ पनि मान्छेबाट, त्यो गल्तीहरूलाई पनि सुधार्ने छु भन्दै चाहिँ म हजुरहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
हस्, thank you कार्यक्रममा उपस्थितिको लागि र यो रमाइलो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले साथीहरू, यति बेला हामी कुराकानी गर्दै थियौँ गणेश काजी बस्नेतसँग, जो यति बेला के यो माया हो गीतको बोल रहेको छ, सोही गीत लिएर यति बेला बजारमा उहाँ मार्केटिङको उहाँ चाहिँ प्रमोसनको लागि हिँडिरहनु भएको छ र उहाँलाई सपोर्ट गर्नको लागि सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक अपिल गर्दै कार्यक्रमबाट म प्रवीण भण्डारी बिदा चाहन्छु। हस्त, नमस्ते।